यो ठ्याक्कै यो भन्नुभएको
यो तल्लो भाग, हजुर, यो सानो भाग, यो भाग मात्रै घुमेर आयो भनेपछि तपाईँको हामी यसमा 50 रुपियाँ फी लिन्छौँ होइन।
हजुर
होइन, म अलि बढी नै जान्छु भनेपछि हामी जो मथल्लो भागमा गएर हेरेर आयौँ, त्यो मथल्लो भाग गयो भने हामी 100 रुपियाँ पर व्यक्ति, एकजना व्यक्तिबाट 100 रुपियाँ ल्याएर 100 रुपियाँ दिएका छौँ।
हजुर हजुर
त्यसमा पनि तपाईँको के छ भने 5% हामी सम्बन्धित कार्यालयलाई नगरलाई बुझाउनुपर्छ होइन।
हजुर। ड्यामले चाहिँ पूर्णता त अहिले पाएको त छैन होइन, झन्डै 70% चाहिँ भएको छ, 30% बाँकी छ।
छैन,
यो 70% हुँदै गर्दा चाहिँ अनुमान झन्डै कति चाहिँ बजेट यहाँ खर्च भयो, कति अरू 30%को लागि कति खर्च हुने जति आकलन गर्नुभएको छ र त्यो योजना के गर्नुभएको छ यहाँ?
जहाँसम्म मलाई लाग्छ म यो निर्माण समितिको उसलाई निर्माण समिति त्यो बेला तपाईँको यो काम गर्दै गर्दा म यहाँ आएर हेर्ने, यहाँका केही अप्ठ्यारो परेपछि तपाईँको चाहिँ पनि वनका कुरा भयो, कहीँनिर छिमेकीका कुराहरू भयो, कहीँनिर गाडी हिँडाउन दिने नहिँड्ने कुराहरू लगायतका कुराहरू समाधान गर्नलाई म धेरै धेरै दिन यहाँ खटेँ।
हजुर
खट्दै गर्ने बेला तपाईँको यसमा 64 लाख रुपियाँ इन्भेस्ट भइसकेको छ। यो दुईवटा पानीको बिचमा एउटा खाली डाँडो छ, यसमा हामीले एउटा मन्दिर बनायौँ भने
हजुर
त्यो मन्दिरमा हामी डुङ्गाबाट यता मन्दिरमा डुङ्गाबाट आउने र डुङ्गाबाट पल्लोतिर गएर चारैतिर यो पानीले भरिएको तर बिचमा एउटा टापु, त्यसमा तपाईँको डुङ्गा बनायौँ भने, मन्दिर बनायौँ भने त्यो मन्दिरले पनि यहाँ अझै आकर्षण थप्नेछ, अझै श्रद्धालु भक्तजनहरू पनि यहाँ उपस्थित हुनुहुन्छ होला र यो ठाउँलाई, यो गाउँलाई चिन्नमा मद्दत पुग्छ होला भन्ने हिसाबले सुरु गरेका छौँ। यसबाट तपाईँको पम्पसेटको पहुँचले हुने ठाउँमा सिँचाइ जसले गर्नुहुन्छ अहिलेसम्म गरिरहनु भएको छ, तर खास गरी तपाईँको यसलाई जो विद्युतीकरण गरेर अनि त्यसलाई लिफ्टिङ गरेर तपाईँको त्यहाँ पानी फालेर त्यो लिफ्टिङ सिस्टमबाट जहाँ पुर्याउनु पर्ने थियो त्यो कुरो अझ सुरु भएको छैन तत्कालै।
हजुर
त्यसकारण मैले भने यो कार्य तपाईँको 70%मा मात्रै छ।
हजुर
यसमा अझै पनि तपाईँको कुरा सबै सम्पन्न गर्न अझै 30%भन्दा बेसी काम यसको बाँकी छ। जस्तो यसलाई मोटर गर्नुपर्ने छ, यसलाई तारबार गर्नुपर्नेछ, अनि त्यसपछि तपाईँलाई यसको कलेक्सन गरेर त्यो ठाउँमा कहाँ कहाँसम्म लग्नुपर्ने, त्यहाँबाट त्यहाँसम्म तपाईँको पाइप विस्तारका कुरा छन्, यावत कुराहरू छन्।
हजुर।
30% काम अझै बाँकी।
सुरक्षाको दृष्टिकोणले चाहिँ कतिको सेफ छ, कस्तो खालको यहाँले चाहिँ त्यो अप्नाउनु भएको छ?
यो हेर्दा तपाईँको के देखिन्छ भने सामुदायिक वनको क्षेत्र भएको हुनाले केही असुरक्षित छ कि भन्ने मान्छेहरूलाई, आम मान्छेहरूलाई त्यो चासो चिन्ता हुनु स्वाभाविक पनि हो होइन। तर यो हामी भर्खर सुरुवाती चरणमा यो तपाईँको प्रयोग गर्ने तरिकै उसमा चरणमै छौँ अहिले।
हजुर
यदि त्यति शान्ति सुरक्षाको कारण भयो भने हामी यो वनको केही भागलाई राखेर इभन त्यो तपाईँको त्यो तारबारलाई अलि भित्रबाट गरेर, हुन त त्यो तारबार गरेको ठाउँ पनि सामुदायिक वनको क्षेत्रभित्रै पर्छ, तर पनि यो क्षेत्रलाई सुरक्षित बनाउनलाई अलिकति भित्रबाट तपाईँको बलियो खालले तारबार गरेर यसलाई अलि सुरक्षित बनाउने अनि यसको यहाँका सम्पूर्ण जो उपभोक्ता हुनुहुन्छ, गाउँ समाजका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गर्ने।
हजुर हजुर।
यहाँ यस्तो भयो भने तत्काल तपाईँको कहाँ शान्ति सुरक्षालाई के गर्न सकिन्छ त्यतातिर पहल गर्नुपर्छ भन्ने कुरो यो जलाशय निर्माण समितिसँग पनि बेला बेलामा उठिरहेछ। जलाशय निर्माण स्थलसम्म आउन बढीमा तपाईँको 15देखि 20 मिटर जति बाटोको पुगिरहेको छैन होइन। त्यो बाटोको हजुर जहाँसम्म हामी यहाँ यो डुङ्गा राखेका छौँ त्यहाँसम्म आउनलाई, अनि त्यहाँसम्म पनि तपाईँको त्यो 15-20 मिटर बाटोलाई पनि सहज गर्ने, अनि त्यसपछि यसलाई पूर्ण रूपमा राम्रो भरपर्दो तरिकाले यसलाई तार बार गर्नु छ र केही यावत कुराहरू छन् उहाँहरूलाई हामीले बुझाउन नसकेका हो या उहाँहरूले बुझ्न सक्नु भएको छैन।
यहाँसम्म आउनलाई। हजुर हजुर
यहाँ पानी थुन्ने बित्तिकै हाम्रो पानीको स्रोत घट्छ भन्ने उहाँहरूलाई जो थियो त्यो अहिले आएर उहाँहरूले हेर्ने बेला यो पानी तपाईँको पुसको लास्टसम्म सबै सुक्यो कुलाका सबै, तर अहिले तपाईँको माघको लास्टसम्म पनि यो ड्यामको तलबाट ठुलै मात्रामा मूलहरू फुट्छन्, जहाँ हामीलाई हुँदैन, हामी सिँचाइबाट वञ्चित हुन्छौँ भन्नेहरूलाई पनि अहिले चाहिँ यसले पूर्ण रूपमा सुविधा दिएको छ।
हजुर हजुर।
यहाँ त्यहाँको बाली नालीहरू राम्रो भएको छ।
फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल।
सब्सक्राइब गरी घन्टी बजाइदिनु।
आदरणीय दर्शकवृन्द नमस्कार, सबैलाई चाहिँ म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। आज म तुलसीपुरको महानगरपालिका वार्ड नम्बर 2 भित्र नवनिर्मित यो ड्यामभित्र छु। आदरणीय दाई सामुदायिक वन उपभोक्ता समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। रमणीय ठाउँ हेर्नलाई हामी यो ड्यामलाई चाहिँ अवलोकन गर्दै उहाँसँग केही भलाकुसारी गर्नको लागि भनेर आज उपस्थित भएका छौँ। र यो ड्याम के को लागि बनाइएको, यसको चाहिँ उद्देश्य के हो र भावी योजनाहरू के के छन् भन्ने विषयमा रहेर पनि म दाइसँग केही कुराकानीको लागि भनेर जोडिएको छु। म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
धन्यवाद। तुल्सिपुर 2 को जुन अधिकांश भागहरू भूभागहरू छन्, खेतीयोग्य जमिनहरू छन्, त्यो जमिन बर्खामा मात्रै नभएर हिउँदको समयमा सिँचाइको लागि एकदम तोरीलाई, गहुँलाई, मसुरो बालीहरूलाई एकदम अप्ठ्यारो पर्ने थोरै स्रोत भएको भमके खोलाको स्रोत त्यो हामी टोटल 1 र 2ले बाँड्नुपर्ने, इभन तुलसीपुर 8ले दङ्गी शरणले बाँड्नुपर्ने।
हजुर हजुर
त्यो पानीको स्रोत एकदम कम भएको हुनाले यहाँका खेतीयोग्य जमिनहरू प्रत्येक वर्ष तपाईँको गर्मीमा अथवा हिउँदमा यो मरुभूमि जस्तो देखिने, त्यो देखिरहेको हुनाले हामीलाई के खोल्यो भने त्यो बर्खामा खेर गएको पानीलाई एक ठाउँमा जम्मा गरेर यसबाट तपाईँको यी भूमिहरूमा पानी सिँचाइ गर्नलाई तपाईँको हामी यो पानी हामी सिँचाइ गऱ्यौँ भने हाम्रो पालोको पानी फेरि अन्यत्र कहीँ गयो भने अन्यत्र पनि सिँचाइ गर्न सहयोग होला भन्ने एउटा पवित्र उद्देश्यले यसको सुरुवात गरिएको थियो।
हजुर हजुर हजुर। खास गरी कृषकहरूलाई चाहिँ एउटा चाहिँ
अनि सुरुवात खास गरी यो किसानहरूलाई नै मध्यनजर गरेर बनाइएको।
मध्यनजर गरेर।
अनि बन्दै गर्ने बेला तपाईँको तत्कालीन कार्य समिति, इभन तपाईँको जिल्ला वन, इलाका वन कार्यालयहरूको व्यापक विरोधका कारण मान्छेहरूलाई यो समस्या समाधान हुन सकेन, यो प्रगति अगाडि बढ्न सकेन। यहाँ आउने बेला तपाईँको जेसिबी टिप्परहरू लगायतका चिजहरू पकडिदिने, सम्बन्धित कार्यालयमा मुद्दा प्रक्रिया अगाडि बढाउँछौँ भन्ने सम्बन्धित कार्यालयले नै तपाईँको यहाँको यो निर्माण समितिलाई यो नगर्नुहोस् भन्ने आरोप लागिसकेपछि पहिलो समितिको उसको यो भेलामा यसलाई तपाईँको यो ठाउँमा ड्याम बनाउने भनेर आम उपभोक्ता भेलाबाट पास गऱ्यौँ र त्यो भेलाबाट पास गरिसकेपछि त्यो भेलाबाट म यो सामुदायिक वनको अध्यक्ष यसलाई के गर्यौँ भने हामी जसरी हुन्छ यसलाई बनाउनुपर्छ भन्ने मनसायले यहाँ गऱ्यौँ।
हजुर हजुर
गर्ने बेलामा तपाईँको यहाँका तमाम व्यक्तिहरूले सहयोग गर्नुभयो, साथ दिनुभयो।
साथ दिनुभयो।
यसको सुरुवात तपाईँको के थियो भने तत्कालीन मेयर घनश्याम पाण्डे र तत्कालीन वडा अध्यक्ष राजु आचार्यको पालामा नै यो तपाईँको यो समितिलाई पूर्णता दिने भनेर समिति निर्माण भइसकेको थियो।
हजुर हजुर
पछि तपाईँको फेरि चुनावपछि हालका मेयर टिकाराम खड्का, यहाँका वडा अध्यक्ष भीमबाबु योगी लगायत थुप्रै मान्छेहरूको यसमा हामीलाई पूर्ण समर्थन भयो। यहाँ गर्नुपर्छ, एउटा राम्रो ठाउँ बन्ने सम्भावना बोकेको ठाउँ छ भनेर प्रेरित गरिसकेपछि हामी यो ठाउँ बनाउन आयौँ। बनाउने बेला थुप्रै व्यवधानहरू हामी कहाँ आइपुगे, हाम्रा गाडीहरू तोडफोड हुने स्थिति बन्यो।
हजुर
मान्छेहरूले तपाईँको यहीलाई लगेर बृहत कार्यालयमा 3-4 चोटि हामी दुई पक्षहरूका बिचमा कुरा गर्न पुग्यौँ। गर्दा गर्दा अहिले उहाँहरूलाई हामीले बुझाउन नसकेका हो या उहाँहरूले बुझ्न सक्नु भएको थिएन।
हजुर
यहाँ पानी थुन्ने बित्तिकै हाम्रो पानीको स्रोत घट्छ भन्ने उहाँहरूलाई जो थियो त्यो अहिले आएर उहाँहरूले हेर्ने बेला यो पानी तपाईँको पुसको लास्टसम्म सबै सुक्यो, कुलाघाट सबै।
हजुर
तर अहिले तपाईँको माघको लास्टसम्म पनि यो ड्यामको तलबाट ठुलै मात्रामा मूलहरू फुट्छन्, जहाँ हामीलाई हुँदैन, हामी सिँचाइबाट वञ्चित हुन्छौँ भन्नेहरूलाई पनि अहिले चाहिँ यसले पूर्ण रूपमा सुविधा दिएको छ।
हजुर
यहाँ त्यहाँको बाली नालीहरू राम्रो भएको छ र अब यो पुरै पनि सब सम्पन्न चाहिँ भएको छैन, विशेष कारणले होला।
हजुर। कति पर्सेन्ट बाँकी छ त यसमा अब?
यसमा अझै पनि तपाईँको कुरा सबै सम्पन्न गर्न अझै 30% भन्दा बेसी काम यसको बाँकी छ। जस्तो यसलाई मोटर गर्नुपर्ने छ, यसलाई तारबार गर्नुपर्नेछ, अनि त्यसपछि तपाईँलाई यसको कलेक्सन गरेर त्यो ठाउँमा कहाँ कहाँसम्म लग्नुपर्ने, त्यहाँबाट त्यहाँसम्म तपाईँको पाइप विस्तारका कुरा छन्, यावत कुराहरू छन्।
हजुर।
30% काम अझै बाँकी।
आन्तरिक पर्यटनलाई पनि भित्राउने योजना गर्नु भएको छ।
अहिले अब यो देखिसकेपछि हामीलाई के लाग्यो भने ठाउँ ठाउँमा तपाईँको यो डुङ्गाहरू चलाउने, जो इभन तपाईँको 11 नम्बर वडामा त्यो मोटरबाट चल्ने डुङ्गामा अनि माथि झुलुङ्गे पुल, त्यहाँ मान्छेहरू तपाईँको हाम्रो आन्तरिक पर्यटकहरूको एकदम घुइँचो देखिसकेपछि हामी कहीँ न कहीँ हामी पनि उत्साहित चाहिँ भएका हौँ।
हजुर
हामी कहाँ पनि त्यस्तो सम्भावना बोकेको ठाउँ छ, यहाँ हामीले के गर्नुपर्छ भन्ने महसुस भएको हुनाले ल ठिक छ, हामी पनि यो त्यहाँ उसमा लागौँ भनेर वडा नम्बर 2सँग समन्वय गऱ्यौँ। वडा नम्बर 2ले आफ्नो पहलमा हामीलाई डुङ्गा उपलब्ध गराइदिनु भएको छ। विशेष गरी अहिलेको वडा अध्यक्ष उहाँको कार्य समिति सदस्यहरूलाई पनि यसै बेला म धन्यवाद भन्न चाहन्छु। र त्यसरी बनाएको ठाउँलाई अब हामी अलि यसलाई बृहत रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि सोचेका छौँ। तपाईँ देख्नुहुन्छ यो दुईवटा पानीको बिचमा एउटा खाली डाँडो छ, यसमा हामीले एउटा मन्दिर बनायौँ भने
हजुर।
त्यो मन्दिरमा हामी डुङ्गाबाट यता मन्दिरमा डुङ्गाबाट आउने र डुङ्गाबाट पल्लोतिर गएर चारैतिर यो पानीले भरिएको तर बिचमा एउटा टापु, त्यसमा तपाईँको डुङ्गा बनायौँ भने, मन्दिर बनायौँ भने त्यो मन्दिरले पनि यहाँ अझै आकर्षण थप्नेछ, अझै श्रद्धालु भक्तजनहरू पनि यहाँ उपस्थित हुनुहुन्छ होला र यो ठाउँलाई, यो गाउँलाई चिन्नमा मद्दत पुग्छ होला भन्ने हिसाबले सुरु गरेका छौँ। अहिलेसम्म सम्पूर्ण केही मान्छेहरूको, एकाध मान्छेहरू त तपाईँको कहाँ जेमा पनि विरोधका नाममा विरोध गर्ने मान्छेहरू भइसके हुन्छन् नै, तर पनि अधिकांश तपाईँको टोटल वडा नम्बर 2 लगायत यसका आसपासका ठाउँका मान्छेहरू यो ताल अथवा यो जलाशय जो छ यसको बारेमा सबै सकारात्मक हुनुहुन्छ।
रेकर्ड भइरहेको छ। हजुर हजुर। लेडिज।
नजिकको ठाउँमा यस्तो ठाउँ छ, यसलाई पर्यटक स्थल रूपमा बनाउनुपर्छ भन्नेमा सबै हुनुहुन्छ। अब बजेट इत्यादिका कुराहरू छन्, त्यो कुराले गर्दा कति सम्भव हुन्छ, यो साल जति सम्भव हुन्छ हामी यो वर्ष गर्छौँ। यदि यस वर्ष भएन भने पनि फेरि हामी आगामी वर्षहरूमा, अनि यसै बिचमा तपाईँको यो ढुङ्गा उद्घाटन गर्ने बेलामा तुलसीपुरका प्रमुख आदरणीय मेयर टिकाराम खड्का, म जे सक्छु मेरो नगरको तर्फबाट म सहयोग गर्छु।
त्यसलाई सिधा गर्छु, सिधा हो, त्यसो
इभन तपाईँको म वृहत सिँचाइसँग पनि साझेदारी गर्न तयार छु। यदि वृहत सिँचाइले जति पैसा यो जलाशयलाई हाल्छ त्यति पैसा म मेरो तर्फबाट पनि म विनियोजन गर्छु भनेर जानुभएको छ।
त्यहाँ छ जम्मा 30% जति बाँकी छ। केही संरचना बनाउने योजना बनाउने, त्योभन्दा पनि थप यो चाहिँ हुनुपर्छ भन्ने खालको योजनाहरू के के तयार भएको छ
मैले देखेको तपाईँको के छ भने यो खास गरी आन्तरिक पर्यटकका लागि यो एकदम राम्रो ठाउँ हुन्छ। अलिकता हामीलाई तपाईँको यो जलाशय निर्माण स्थलसम्म आउन बढीमा तपाईँको 15 देखि 20 मिटर जति बाटोको पुगिरहेको छैन होइन। त्यो बाटोको हजुर जहाँसम्म हामी यहाँ यो डुङ्गा राखेका छौँ त्यहाँसम्म आउनलाई, अनि त्यहाँसम्म पनि तपाईँको त्यो 15-20 मिटर बाटोलाई पनि सहज गर्ने, अनि त्यसपछि यसलाई पूर्ण रूपमा राम्रो भरपर्दो तरिकाले यसलाई तार बार गर्नु छ र केही यावत कुराहरू छन्।
यहाँसम्म आउनलाई? हजुर
अनि यसलाई हामी आन्तरिक पर्यटकलाई यो सम्बन्धित कार्यालयको यदि केही यसमा अहिले हाललाई देशको यो विषम परिस्थितिका कारणले केही बजेटको अभाव हुन गएछ भने पनि हामी यहाँका केही बुद्धिजीवी, सामाजिक व्यक्तित्व, उद्योगी, व्यापारीहरूसँग सबैसँग समन्वय गरेर पनि यदि हुन सक्ने स्थिति बनेछ भने हामी यसमा आफ्नो लगानीबाट पनि केही न केही सुरु गर्छौँ।
हजुर,
अहिले त यो पहिलो वर्ष तपाईँको यो के हुन्छ त, यसको नतिजा कस्तो निक्लिन्छ भनेर सुरु गरेर तपाईँको यो ड्याम समिति हो, हामीले उहाँहरूलाई सहयोग गरिदिने। म वन त्यो सामुदायिक वनको अध्यक्षको हैसियतले मेरो कार्य समितिको तर्फबाट के कति सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्न म हिजो पनि सहयोग गरेँ, आज पनि गर्छु, भोलि पनि गर्छु।
ओके। सेन्टरमा परेको ठाउँ छ यो होइन, ठ्याक्क माथितिर तपाईँको सुनपुर छ, तलतिर कुहिरेपानी छ, पश्चिम पूर्व साइडमा चाहिँ मनिकापुर छ, बिचमा छ। अनि यो सुरक्षाको दृष्टिकोणले चाहिँ कतिको सेफ छ, कस्तो खालको यहाँले चाहिँ त्यो अप्नाउनु भएको छ?
यो हेर्दा तपाईँको के देखिन्छ भने सामुदायिक वनको क्षेत्र भएको हुनाले केही असुरक्षित छ कि भन्ने मान्छेहरूलाई, आम मान्छेहरूलाई त्यो चासो चिन्ता हुनु स्वाभाविक पनि हो होइन। तर यो हामी भर्खर सुरुवाती चरणमा यो तपाईँको प्रयोग गर्ने तरिकै उसमा चरणमै छौँ अहिले।
हजुर
यदि त्यति शान्ति सुरक्षाको कारण भयो भने हामी यो वनको केही भागलाई राखेर इभन त्यो तपाईँको त्यो तारबारलाई अलि भित्रबाट गरेर, हुन त त्यो तारबार गरेको ठाउँ पनि सामुदायिक वनको क्षेत्रभित्रै पर्छ, तर पनि यो क्षेत्रलाई सुरक्षित बनाउनलाई अलिकति भित्रबाट तपाईँको बलियो खालले तारबार गरेर यसलाई अलि सुरक्षित बनाउने, अनि यसको यहाँका सम्पूर्ण जो उपभोक्ता हुनुहुन्छ, गाउँ समाजका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गर्ने।
हजुर हजुर।
यहाँ यस्तो भयो भने तत्काल तपाईँको कहाँ शान्ति सुरक्षालाई के गर्न सकिन्छ त्यतातिर पहल गर्नुपर्छ भन्ने कुरो यो जलाशय निर्माण समितिसँग पनि बेला बेलामा उठिरहेछ। हामी त्यो गर्नतिर अगाडि छौँ।
पर्यावरणको लागि पनि अत्यन्तै राम्रो ठाउँ हो, चराचुरुङ्गीको लागि पनि यो पानी आवश्यक पनि पर्छ, शीतलता पनि प्रदान गरेको छ र सिँचाइको लागि पूर्ण रूपमा तयारी अवस्था पनि छ। सिँचाइको लागि तयारी गर्नुभएको छ, सिँचाइ हुने तर्फ
सिँचाइको लागि तपाईँको के भन्छ भने जहाँ यो मोटरिङ जो विद्युतीकरण हो त्यो विद्युतीकरण हुन बाँकी छ। तथापि हामी के गर्छौँ भने अहिले पनि यसको नजिकका क्षेत्रहरू यो गत सालदेखि अहिले पनि हामी के छ भने सानो पम्प सेटहरू लगाएर यसबाट तपाईँको पम्प सेटको पहुँचले हुने ठाउँमा सिँचाइ जसले गर्नुहुन्छ अहिलेसम्म गरिरहनु भएको छ।
हजुर
तर खास गरी तपाईँको यसलाई जो विद्युतीकरण गरेर अनि त्यसलाई लिफ्टिङ गरेर तपाईँको त्यहाँ पानी फालेर त्यो लिफ्टिङ सिस्टमबाट जहाँ पुर्याउनु पर्ने थियो त्यो कुरो अझ सुरु भएको छैन तत्कालै। त्यस कारण मैले भने यो कार्य तपाईँको 70%मा मात्रै छ, 100% छैन।
हजुर
गत साल पनि तपाईँको के भने वृहत सिँचाइ योजनाको त्यो कार्यालयले पुरानो पैसा तिर्न बाँकी भएको हुनाले यसमा तपाईँको लगानी लगाउन गर्न बाँकी सकेन लाग्छ। अहिले अब तपाईँको नयाँ रूपमा यसलाई फेरि पनि तपाईँको लगानी लगाई यसलाई तपाईँको अहिले 70बाट 100 नपुगे पनि केही नभए पनि तपाईँको 85सम्म 90%सम्म यसको काम सुरु हुन्छ होला र आगामी अर्को 84सम्म सम्पूर्ण यो कार्यक्रमलाई पूर्ण रूपमा 100% सफल गराई यसलाई फेरि अनि त्यसपछि त्यो चरण पार गरिसक्यौँ भने हामी यसबाट लाभान्वित भएका जो सिँचाइमा लाभान्वित भएका मौजाहरू छन्, गाउँहरू छन्, त्यो सबैसँग बसेर फेरि एकचोटि बृहत छलफल गरेर यसलाई कसरी चलाउने के गर्ने भन्ने कुरो छलफल गरेर बल्ल एउटा तपाईँको यो पानी वितरण सम्बन्धी एउटा कार्यक्रम बन्ला।
हो।
त्यस
यो ड्यामले चाहिँ पूर्णता त अहिले पाएको त छैन होइन, झन्डै 70% चाहिँ भएको छ, 30% बाँकी छ।
छैन।
यो 70% हुँदै गर्दा चाहिँ अनुमान झन्डै कति चाहिँ बजेट यहाँ खर्च भयो, कति अरू 30%को लागि कति खर्च हुने जति आकलन गर्नुभएको छ र त्यो योजना के गर्नुभएको छ यहाँ?
जहाँसम्म मलाई लाग्छ म यो निर्माण समितिको उसलाई निर्माण समिति त्यो बेला तपाईँको यो काम गर्दै गर्दा म यहाँ आएर हेर्ने, यहाँका केही अप्ठ्यारो परेपछि तपाईँको चाहिँ यही पनि वनका कुरा भयो, कहीँनिर छिमेकीका कुराहरू भयो, कहीँनिर गाडी हिँडाउन दिने नहिँड्ने कुराहरू लगायतका कुराहरू समाधान गर्नलाई म धेरै धेरै दिन यहाँ खटेँ। खट्दै गर्ने बेला तपाईँको यसमा 64 लाख रुपियाँ इन्भेस्ट भइसकेको छ। र यसको लागत चाहिँ तपाईँको के हो भनेपछि खास यसको लागत हामीले त्यो बेला कुरा गरे आउँछ। तत्कालीन तपाईँको यो विरोध संरक्षण विरोधको इन्जिनियर आएर यहाँ नाप्ने बेलामा यसको तपाईँ 1 करोड 30-35 लाखको यसको लागत हुन्छ भन्ने कुरा गर्नुभएको थियो। सायद हुनसक्छ त्योभन्दा अलिक बढ्न पनि सक्ला कस्टका हिसाबले, महँगीका हिसाबले। र अहिले बुझाएर 64 लाख समथिङको काम भएको।
संसारभर रहनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। यो उद्घाटन चाहिँ कहिले भयो? आज चाहिँ एउटा बोट सञ्चालन भएको रहेछ, यो पनि ठ्याक्कै भनिदिनुहोस् है। अनि चाहिँ यो बोटमा चाहिँ यात्रा गर्दा अथवा यसको आनन्द लिँदा चाहिँ कति शुल्क लाग्छ, यो पनि दर्शक श्रोतालाई प्रश्न पार्नु।
यो हामीले असोज 29 गते मेयरलाई पनि त्यो दिन तपाईँको तुलसीपुर उपमहानगरपालिकाको मेयर साहबलाई पनि त्यो दिन टाइम फुर्सद भएको, टाइम दिन सक्छु म केही समय भन्नुभयो। अनि त्यो दिनलाई मध्यनजर गरेर हामीले त्यो दिनलाई 29 गते यसको विधिवत रूपमा डुङ्गाको चाहिँ उद्घाटन गऱ्यौँ। अहिले तपाईँको तत्कालका लागि हामी के गरेका छौँ, हामी परीक्षणमै छौँ लगभग। तपाईँको यसबाट के गर्न सकिन्छ, यो पानीको सतह घट्न नदिन के के गर्न सकिन्छ, यी कुराहरूमा पनि ध्यान दिएका छौँ। अहिले तपाईँको के छ भने यो हाम्रो तल्लो भाग छ, यो तल्लो भाग, हजुर यो सानो भाग, यो भाग मात्रै घुमेर आयो भनेपछि तपाईँको हामी यसमा 50 रुपियाँ फी लिन्छौँ, होइन?
हजुर, यो ठ्याक्कै यो भन्नुभएको हजुर
होइन, म अलि बढी नै जान्छु भनेपछि हामी जो मथल्लो भागमा गएर हेरेर आयौँ, त्यो मथल्लो भाग गयो भने हामी 100 रुपियाँ पर व्यक्ति, एकजना व्यक्तिबाट 100 रुपियाँ ल्याएर 100 रुपियाँ दिएको छौँ।
हजुर हजुर
त्यसमा पनि तपाईँको के छ भने 5% हामी सम्बन्धित कार्यालयलाई नगरलाई बुझाउनुपर्छ होइन।
हजुर।
अनि त्यसपछि बचेको पैसाले हामी अहिले तत्काललाई तपाईँको एकजना मान्छे नभएर उहाँलाई चाहिँ तपाईँ जति गर्नुहुन्छ भनेर एकजना मान्छे अहिले तत्कालका लागि एकजना मान्छे राखेका छौँ। अब योभन्दा पछि गर्न सकियो भने यसको स्पेसले पुग्ने भयो भने, राम्रो गर्न सक्यो भने ब्याट्रीबाट सञ्चालन हुने डुङ्गाहरू ल्याएर आन्तरिक पर्यटकलाई जति सकिन्छ सेवा दिने भन्ने हाम्रो कुरा।